भनेको चाहिँ जातिको लागि हुँदैन, पार्टीको लागि पनि हुँदैन, आम नेपाली जनताको लागि विकास हुने हो नि त, होइन त?
हजुर। उहुँ, उहुँ,
यहाँ विकास भयो भने त हामी सर्वसाधारणदेखि लिएर सबैले चाहिँ सुख पाउने हो नि त।
हजुर। उहुँ,
भनेको चाहिँ जातिको लागि हुँदैन, पार्टीको लागि पनि हुँदैन, आम नेपाली जनताको लागि विकास हुने हो नि त, होइन त?
हजुर। उहुँ, उहुँ,
यहाँ विकास भयो भने त हामी सर्वसाधारणदेखि लिएर सबैले चाहिँ सुख पाउने हो नि त।
हजुर।
7-8 करोड लाग्यो भन्छ नि, लु 7-8 करोडमा चाहिँ लु उहाँहरूले गरेर देखाओस् न त, पानी ल्याओस् न त, कसरी ल्याउँदो रहेछ ल।
उहुँ, उहुँ,
7-8 करोड चाहिँ ल कसैले दियो अरे, ल तब चाहिँ मूल फुटिया छ।
उहुँ, उहुँ, उहुँ,
यसरी नै नेपालभरि फुटाउनु पर्छ। त्यसलाई चाहिँ ठाउँमा सदुपयोग गर्नु पर्यो। त्यसमा चाहिँ अब भ्रष्टाचार गर्नु भएन, होइन, दुरुपयोग गर्नु भएन क्या।
उहुँ,
जस्तै बजेट आयो, यो बाटो बनाउनु पर्यो भने तपाईँको 1 करोडको के अरे बजेट आयो, उयो हो क्या, त्यो अमृत हो।
ओहो, अमृत हो।
हजुर
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर एकदम ठिकै छ।
ओहो, आज तपाईँहरू किन यता यो भनौँ न यो फायरलाइन बनाउने क्षेत्रमा जहिले डेली काम गरिरहनु भएको छ र यहाँ नजिकै पनि मैले पाइप देखेँ, यो पाइप चाहिँ कहिले लिनुभएको र किन यो पाइप चाहिँ तपाईँहरूले लिनुभएको दाइ?
यो चाहिँ अस्ति जुन यो डढेलो लागेको थियो नि, यो हाम्रो खोरियादेखि यता यो साइडमा होइन, त्यो टाइममा चाहिँ अब डढेलोले चाहिँ पाइपहरू हाम्रो जलेर नष्ट भयो, धरानमा अब पानीको हाहाकार पनि भयो।
उहुँ, हजुर। उहुँ,
त्यस टाइममा चाहिँ हामीले एकदम हजुर अनि युद्धको टाइममा हामीले त्यो तरिकाले रातारात पाइप ल्याएर रातारातै जोडेर हामीले धरान पानी अहिले सञ्चालनमै छ।
उहुँ, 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 हजुर।
त्यो टाइममा ल्याएको पाइप अब कति जल्यो कति ऊ लाग्यो भने ठ्याक्कै ऊ नभएर चाहिँ यो अब ल्याउँदाखेरि अलिकति धेरै ल्याइएछ।
ए हजुर हजुर।
त्यसो भएर यो उब्रेको पाइप हो, अब यसलाई फेरि रिटर्न लाने हो।
उहुँ, उहुँ। भनेपछि पछिल्लोचोटि डढेको पाइप चाहिँ यतातिर हो?
हजुर पछिल्लोचोटि चाहिँ जलेको अब पहिला 106वटा जलेको चाहिँ उता पऱ्यो होइन, यो ठ्याक्कै यो माथि पनि जल्यो, यो माथि अब यो यता चाहिँ फेरि बरा नगरपालिकै पर्छ, ठ्याक्कै यो खोल्चीदेखि उता चाहिँ फेरि हाम्रो धरान उपमहानगरपालिका पऱ्यो, त्यहाँ उपमहानगरपालिका साइडतिर पनि जलेको थियो अनि यता पनि जलेको थियो।
कतानिर जलेको थियो? हजुर। उहुँ, हजुर। उहुँ, उहुँ,
तर हामी सबै बनाइसक्यो।
उहुँ, ओहो।
अब मान्छेले होइन जानेर अब हो कि अन्जानमा हो कि अब होइन मिस्टेकले हो कि यसरी जङ्गलमा आगो लगाइदिन्छन्।
उहुँ, उहुँ,
यसरी पाइप भनेको यो एउटा पाइपलाई तपाईँको उतै उसमै किन्दाखेरि भनेको समथिङ 7,500 पर्छ।
उहुँ, हजुर।
अनि यहाँसम्म ल्याएर ढुवानी यताउति जोडेको सबै खर्च जोड्दाखेरि त झन्डै 10,000 पुग्छ एउटा।
एउटा पाइप हो है?
अनि तपाईँको थुप्रै पाइपहरू जले योचोटि हेर्नु न, अनि समस्या छ।
हजुर। उहुँ, उहुँ,
अब त्यसरी चाहिँ आगो नलाइदिनु भन्छु क्या म चाहिँ।
हो। उहुँ। किन यो के अरे अब कसको लापरवाहीले अब भनौँ न, अब हजुरहरूले पनि त गाडेर लिनु सक्नुहुन्थ्यो होला। अब यो भनौँ न यो धुपको बेलामा मान्छेहरूले अब कोही त ढुङ्गा खसेर पनि आगो बल्छ भन्नुहुन्छ जङ्गलमा। एउटा यो हाम्रो सहरदेखि धेरै टाढा हाम्रो धरानदेखि होइन, त्यस्तो यो संरक्षण गर्नको लागि चाहिँ तपाईँहरूको पनि त एउटा होला नि जिम्मेवारी।
हजुर होइन, जिम्मेवारी छ, हामीले जिम्मेवारी पुरा पनि गरिरहेका छौँ। अब यो तपाईँले जुन पुरेर ल्याउनु भन्नुभयो नि, यो एकदम यो गाह्रो छ काम।
उम्,
कस्तो भने अब यस्तो सम्ममा भए त केही थिएन, तपाईँको भिरमा एकदम भिरमा छ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छ। त्यहाँ अब कसरी तपाईँको एउटा ढुङ्गा राख्दा त ढुङ्गा अब गुड्केर गइहाल्छ, माटो अडिने ठाउँ छैन होइन।
उहुँ,
अनि त्यस्तोमा पुरेर गाडेर एकदम ल्याउनुको लागि एकदम ऊ छ, जटिल छ। तर पनि त्यसलाई पुरेर ल्याउने उ गर्ने भनेर चाहिँ मेयर साहबले भनिराख्नु भएको छ होइन। अब त्यसमा मेन पावर चाहिने होला होइन, अब श्रमबाटै गर्ने कुरो होला, अब कसो हो त्यो अब गर्ने भन्दै हुन्छ, अब त्यो हुन्छ बिस्तारै।
हजुर।
तर अब अहिले तत्कालको लागि चाहिँ त्यो सम्भव छैन।
उहुँ,
तपाईँको फेरि अब एकदम लामो दूरी छ नि त, तपाईँको यो नजिकै पनि छैन, तपाईँको 1 किलो 2 किलोमिटर पनि होइन, तपाईँको 40 42 43 किलोमिटरको दूरी छ।
हजुर। 42। हो।
त्यो पनि फेरि भूगोलको हिसाबमा एकदम भिर पाखा त्यस्तो अब मान्छे हिँड्नु नसक्ने ठाउँ त्यस्तो छ।
उहुँ,
त्यसो भएर पनि हो। तर अब त्यसलाई चाहिँ हामीले गाड्नै नसके पनि पुर्ने चाहिँ कुरो छ, पर्खाल लाएर होइन त्यसले पुर्ने कुरो छ।
ओहो। हजुर। ए हजुर, हो हो। र अब फेरि पनि हाम्रो मेयर साहबले सेकेन्ड प्रोजेक्ट पनि सुरु गर्नुभएको छ र कोकाको मुहानदेखि सुरु गर्नुभयो हो।
हो हजुर
र धरानमा कोकाको पानी नै त्यो दीर्घकालीनसम्म पुग्छ र उहाँ मेयर साहबले त्यसो गर्नुभएको दीर्घकालीनको लागि त कोसीको पनि लिनु सक्नुहुन्छ होला नि त।
यस्तो छ अब जुन अब हामीले हाम्रो बुझाइ, मेरो बुझाइमा होइन, कस्तो रहेछ भन्दाखेरि चाहिँ अब यो कोकाको पानी चाहिँ तपाईँको कुलो जस्तै भयो आउने, तपाईँको ल्याउनु मात्रै खर्च भयो होइन, तपाईँको ल्याइसकिसकेपछि त्यसमा खर्च छैन, यसो दुई चारजना हेरालु राख्यो अनि त्यसपछि तपाईँको बिजुलीको पैसा पनि आएन होइन।
हजुर।
अब यही हो अलिकति समस्या चाहिँ, डढेलो लाग्ने, अब बाढी पहिरो आउँदाखेरि त्यो इफेक्ट पर्ने हो, तर पनि त्यसलाई चाहिँ अब पुरेपछि त यो डढेलोबाट त बचियो।
हजुर।
अब बाढी पहिरो अब प्रकृतिसँग चाहिँ मान्छेले लड्ने त कहाँ सकिन्छ र होइन। तैपनि यसमा फाइदा चाहिँ छ है कोकाबाट पानी ल्याउनु। जस्तै कोसीबाट भन्नु पनि तपाईँले, कोसीबाट पानी ल्याउँदाखेरि भनेको महिनाको 2 करोडसम्मको बिल आउँछ अरे महिनामा।
हजुर। महिनामा?
अनि त्यो 2 करोड पैसा भनेको त तपाईँको त धरानमा एकदम पानीको पैसा पनि बढ्ने होला नि त, त्यता छ जनतालाई इफेक्ट पर्ने कुरो हो।
ओहो, भनेपछि के अरे हामीले डेली हजुर पानी युज गरे अनुसार हामीले अलिकति यो साल होइन अहिलेको गरेको भन्दाखेरि धेरै बिलहरू पनि बढ्ने अवस्था।
धेरै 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 तपाईँको जस्तै अब त्यो तल जुन जङ्गलबाटै निकालेको छ नि, त्यसमा पनि तपाईँको महिनाको 40, 45, 50 लाख, 55 लाखसम्म आइराखेको छ।
हजुर। हजुर।
त्यो किन भन्दाखेरि अब त्यो सबै ऊबाट हो नि त, बिजुलीले अब मोटरबाट चाहिँ पम्प गरेर फ्याल्नु पर्यो होइन। यो भनेको त अब न उ गर्नु पर्यो, पम्प गर्नु पर्यो, न के गर्नु पर्यो, पानी त सलललल बगेर आउँछ, फेरि पानी मिठो पनि त्यहाँको पानी।
एकदम यो जङ्गल होइन बाट के अरे बगेको होइन, धेरै यो एउटा विष्णुको पाउबाट पनि बगेको भनेर भगवान रूपी एउटा भगवान।
हजुर यो हजुर हो, यो त तपाईँको यो कोकाको पानी त तपाईँको त्यो जल चढाउनुको लागि त मान्छे कहाँ इन्डियाबाट कहाँ कहाँबाट आउँछ, तर हामीले नबुझेको मात्रै हेर्नुहोस्।
हजुर। इन्डिया। हजुर। हो हजुरले यसो हजुर
त्यो पानी ल्याएर हाम्रो उहाँ पिण्डेश्वरीमा पनि चढाउँछन्।
यसो भनिरहँदाखेरि अहिले हाम्रो कुम्भ मेला चलिरहेछ नि त, त्यहाँ भक्तलुजनहरू नेपालभरिको र नेपालबाट बाहिर इन्डियाबाट पनि धेरै आइरहनु छ।
त्यसो हजुर हजुर, नेपालबाट भन्दा पनि धेरै इन्डियाबाट आउँछ हेर्नुहोस्।
इन्डियाबाट।
हजुर, अब उहाँहरूले हेर्नुहोस्, अब त्यो साउनको बेलामा हेर्नुभएको छ होला, उहाँबाट पानी बोकेर चाहिँ अब होइन पैदल हिँड्नु भएर खाली खुट्टा हिँड्नु भएर उहीँ यहाँ माथि हाम्रो पिण्डेश्वरी धरानमा ल्याएर चढाउनुहुन्छ नि, त्यो एउटा उयो हो क्या, त्यो अमृत हो।
हो हजुर। हजुर। अमृत हो।
हजुर, त्यस्तो पानी चाहिँ हामी धरानवासीले खानु पाउँदाखेरि त हामी त आफैमा आफै गर्व गर्नुपर्छ, भाग्यमानी ठान्नुपर्छ क्या।
भाग्यमानी। हजुर। किनभने अब खानको लागि पिउनको लागि खोलै जानु पर्थ्यो भने अहिले भनेको सबैको घर घरमा झरिरहेछ।
एकदम उपयुक्त पानी फेरि हो, झरिरहेछ त। अब हामी धरानको धरान वार्ड नम्बर 17 मा त तपाईँको यो जुन कोकाको पानी अस्ति गइरहेको थियो नि, पानीको समस्या त्यस्तो भएको थिएन क्या।
हजुर। हो।
किनभने जब त्यो डढेलो लागेर पाइप जल्ने भयो, त्यसपछि यो हाम्रो पानी चाहिँ जुन कोकाको अवरोध भयो नि, त्यसपछि मात्रै सर्टेज भएको।
हजुर। त्यसपछि मात्रै सर्टेज भएको।
त्योभन्दा अगाडि त त्यस्तो सर्टेज थिएन।
ओहो।
अनि फेरि अब कस्तो भन्दाखेरि यो चाहिँ लामो, एकदम लामो खडेरी लागेको हेर्नु है, पहिला पहिला यस्तो थिएन नि त, हो किन भन्नुहोस् है। अब सबैले अब त्यो जानेको बुझेकै कुरो हो, योचोटि धेरै खडेरी गयो अनि र पनि त्यस्तो समस्या थिएन।
हजुर हो।
जब यो डढेलो लागेर चाहिँ पाइप जल्ने पड्किने भयो, त्यसपछि पानी अब भनेको टाइममा आउनु अब त्यो त टाइम लाग्छ नि त। अनि त्यो भएपछि चाहिँ अनि सिस्टम बिग्रियो क्या अलिकति, त्यसो भएको। अब
र अब होइन सेकेन्ड प्रोजेक्ट पनि अब थालिसक्नु भएको छ के अब पहिलाको जस्तै हाम्रो सहयोगबाटै दाताले ज्यूहरूले दिएकैबाट बनाउनु हुने हो कि अब यो बजेटबाट बनाउने हो?
त्यो चाहिँ अब मेयर साहबमै हुन्छ होइन, हामीलाई त त्यति थाहा छैन, तैपनि जानकारी आएअनुसार चाहिँ अब बिस्तारै पहिलाको जस्तो हतारमा अब त्यो तरिकाले अब चाहिँ हुन्न होला जस्तो लाग्छ।
हजुर।
तर पनि अब मान्छेले सहयोग गर्यो भने होइन, अनि श्रमदाताज्यूहरू आएर चाहिँ श्रम गर्नुभयो भने त के बा त्योभन्दा छिटो पनि आउनु सक्छ।
ओहो।
अहिले त किनभने सर्वे गरिराख्नु परेन, तपाईँको यो कहाँनिर पाइप कता हो, त्यो पहिला जस्तो काम डबल त्रिपल चौरलसम्म पहिला भएको हो नि त, त्यो हुँदैन अहिले त।
सर्वे गर्नु परेन। हजुर। हजुर हजुर।
किनभने माथिबाट पाइप झऱ्यो, लु श्रमदाताज्यूहरूलाई चाहिँ लु त्यही पाइपमा झार्ने हो, त्यो पाइपमा पाइपै पाइप तेर्साउने भन्दाखेरि त सबैले गर्नु सकिहाल्छ। पहिला चाहिँ लिड गर्नुपर्ने एकदम समस्या थियो क्या पहिला, तर अहिले एकदम सजिलो छ।
हजुर हजुर। सजिलो छ।
सर्वे गर्नु तपाईँको त्यो परेन होइन, जुन जुन पाइपलाइन छ त्यही पाइपलाइन ल्याउँदाखेरि पनि भयो, सजिलो छ। तर अब हेरौँ न, सर्वे आँटेपछि हुन्छ भन्छ।
र अब पानीको समस्या धरानमा अहिले निकै नै देखिएको छ र पहिला असोजदेखि हुन्थ्यो भने अहिले वैशाख होइन अन्तिम अन्तिम भइसक्यो, यतिखेर चाहिँ भइरहेछ।
हो नि, पहिला ट्याङ्कर त साँच्ची भनेको ट्याङ्कर कति कुद्थ्यो, त्यसमा रेकर्डै होला नि त, त्यो अब राखेको होला, लगभग त्यो गरेर रेकर्ड राखेको होला।
हजुर।
अहिले त्यस्तो कुदेको मलाई थाहा छैन हेर्नुहोस्, किनभने देखिन्थ्यो नि त।
र पानी चाहिँ तपाईँको यो खोला खोल्सीबाट सबै ठाउँबाट समेटेर उहाँले ल्याउनु पनि भएको हो। त्यसो भएर पनि होला पहिला जस्तो ट्याङ्करहरू नकुदेको होइन।
हो।
अनि प्लस अब फेरि कोकाबाट पानी तपाईँको नभएको पनि 24 घन्टामा त 8-9 लाख लिटर पानी त आउँछ नि त। त्यो 8-9 लाख लिटर पानीले त अनि कति घरलाई भ्यायो त, हो कि भन्नु त?
हो।
त्यसो भएर पनि होला उहाँले गर्नुभएको हो भन्नुपर्छ।
र त हजुर गर्नु भएको छ, तर पनि अब कतिपय अब भनौँ न हाम्रो जनप्रतिनिधिहरू नै धरानमा पानीको अभाव भयो र मेयर हर्क साम्पाङज्यूले आफूले गरेको होइन पानीको एजेन्डा लिएर उठ्नु भएको थियो नि त, त्यो अनुसार काम भएन भनेर पूर्व जनप्रतिनिधिहरू पनि हिजो भर्खरै डेलिगेसनको लागि मेयर हर्क साम्पाङज्यूको अफिसमा आइरहनु भएको थियो।
हजुर। ए यस्तो क्या धरानमा चाहिँ कस्तो भने धरानमा यही पानीको एजेन्डा लिएर धेरैले मेयर पद जित्या हुन्।
यसलाई चाहिँ कस्तो रूपले हेर्नुहुन्छ? हजुर हजुर।
पहिला पहिलाको पूर्व मेयरदेखि लिएर होइन अगाडिको मेयर साहबहरूले पनि त्यसरी नै जित्नुभएको। उहाँहरूले पनि खै त के समस्या हल गर्नुभयो? अहिलेको मेयर साहबले त धेरै हल गर्नुभएको छ। उहाँले कति ट्याङ्की बनाउनु भयो होइन, अनि खोला खोल्चीको पानी तपाईँको सबै नै समेटेर ल्याउनु भएको छ। जुन यो मेरो हातको नसामा जस्तो नसा छ नि, त्यो तरिकाले चाहिँ तपाईँको नसा जस्तो तरिकाले पाइप ल्याउनु भएको छ।
हजुर।
कुनै पनि पानी चाहिँ खेरो गएको छैन नि त। अनि तपाईँको त्यो माथि माथि हेर्नु इन्टेक बनाएर होइन, त्यो तरिकाले पानी सट्टै नै आएको छ।
हजुर।
त्यो सबै पानी आएको छ धरानमा। अनि तपाईँको कोकाको पानी त्यो गरेर सबै उ गरेर चाहिँ उहाँ अहिलेको मेयर साहबले धेरै गर्नुभएको, धेरै 2 वर्षभित्रमा यत्रो गर्नु भनेको त त्यो उहाँहरू आत्तिनु भयो क्या। त्यसो भएर पनि होला हौ उहाँहरू
होइन तर हजुर मेयर साहबले केही गर्नु भएको छैन भनेर पूर्व जनप्रतिनिधिहरू नै भन्नुहुन्छ नि त नि।
के गर्नु भएको छैन है तरिका।
हजुर।
त्यसरी त भन्नु त म चाहिँ किनभने म त अब सँगै हिँडेको, पहिलाको मेयर साहबसँग पनि हिँडेको हो, अहिलेको मेयर साहबसँग पनि हिँडिराखेको नै छु होइन।
पनि हिँड्नु भएको थियो। हजुर हो।
अहिलेको मेयर साहब जस्तो रात दिन नभनिकन खट्ने होइन, आफूले खाना नखाइकन खट्ने, उहाँको कस्तो बानीहरू छ भने नि, उहाँको जुन छ नि अब सबैले खाना खाइसकिसकेपछि मात्रै उहाँले खानुहुने होइन।
हजुर। हजुर।
अनि अब काम सबैभन्दा उहाँ धेरै गर्नुहुने, सबैभन्दा छिटो काम पनि उहाँले सुरु गर्नुहुन्छ, सबैभन्दा लास्टमा पनि उहीँ आउनुहुन्छ। अनि खानुको लागि चाहिँ फेरि उहाँ सबैभन्दा छिटो खानुपर्ने हो नि त, तर सबैभन्दा ढिलो खानुहुन्छ। सबैले खाएपछि मात्रै खानुहुन्छ। कतिचोटि त खानै पनि पाउनु भएको छैन। अब त्यत्रो श्रमदातालाई खुवाएर उब्रिँदैन त अनि के खाने, भोकै कति त भोकै पनि अब हुनुभएको छ।
हजुर।
अनि उहाँले यसरी दिनरात खट्नु भएको छ, तर मान्छेले चाहिँ किन नदेखेको भन्छु क्या। अब हामीले त देखेको छ, माया लाग्छ हेर्नुहोस् होइन, तर उहाँहरूले पनि यसरी चाहिँ 2-4 दिनसम्म यसो हप्ता दिनसम्म चाहिँ उहाँ सँगसँगै हिँड्यो भने उहाँहरूको मन पक्लिन्छ नै पक्लिन्छ क्या।
हजुर। हिँड्यो भने उहाँले थाहा पाउनुहुन्छ। हो तर हजुर भन्नुहुन्छ नि त अब मेयर साहबले अब हामीलाई बोलाउनु पर्थ्यो होइन, केही काममा हामी सहकार्य गरेर जान्थ्यौँ भनेर भन्नुहुन्छ।
तर उहाँहरू हिँड्नै हुन्न। त्यो त उहाँको
तर अब फेसबुकमा लेखेको उसले चाहिँ हामी त्यो हुँदैन, त्यो चाहिँ एउटा भनौँ न।
अब त्यो म त भन्छु नि जतिखेर पनि त्यो जमाना अनुसार चल्नुपर्छ क्या।
हजुर।
पहिला अब पहिलाको पालोमा चिठी लेख्ने त्यो चलन थियो नि, अहिले चिठी लेख्ने चलन छ त छैन नि, त्यो त ढिलो काम हो नि त होइन त।
हजुर।
अनि त्यसपछि फोनको आयो, फोन पछि अहिले हेर्नु त फेसबुकमा स्ट्याटस गर्ने त अब तपाईँको सारा मान्छेले जो जो जानु चाहनुहुन्छ, जो जो जानु चाहनुहुन्न सबैले हेर्नु त पायो नि त।
हजुर।
अनि त्यो अनुसारले हिँड्दा भइगयो नि होइन त। त्यो त एकदम राम्रो कुरा हो क्या। त्यो उस्तो कुरामा चाहिँ अब मभन्दा अब उहाँहरू त अब होइन मेयर साहबहरू भइसक्नु भएको, अब उहाँहरूले त अब यस्तो कुरा मैले भन्नु नहुने होला, तर पनि त्यो चाहिँ त्यस्तो कुरामा चाहिँ अब मेयर साहबलाई त्यस्तो भन्नु त्यो ठिक लागेन हो। किन भन्नुहुन्छ भने अब फेसबुकमा जस्तै तपाईँलाई चाहिँ अब तपाईँसँग फोन कन्ट्याक्ट भएन, पैसा नआउन सक्छ होइन, फोन कन्ट्याक्ट गरिराख्नु, अब कतिजनालाई फोन गरेर भन्ने क्या।
हजुर।
फेसबुकमा एकचोटि लेखिसकेपछि त सारा मान्छेले हेर्नु पाए एकैचोटि, सबै मान्छेलाई एकैचोटि जानकारी दिन सकिन्छ फोन मार्फत, चिठी मार्फत सकिन्छ, सकिँदैन नि त। त्यही भएर म चाहिँ जमाना अनुसार चल्नु पर्यो क्या। हाम्रो अहिलेको मेयर साहबले एकदम राम्रो गर्नुभएको, गुड गर्नुभएको भन्छु म चाहिँ त्यसो हो।
त्यही त अब त्यसरी हिजो जनप्रतिनिधिहरू सबैजना आउनुभयो होइन, उहाँहरू कतिपय अब भनौँ न जनताको कमेन्ट पनि देख्छु म, उहाँहरू चाहिँ यसै गरेर जसरी मेयर हर्क साम्पाङज्यूको अफिसमा जानुभयो त्यसै गरेर कोकाको खानेपानीमा आगो लाग्दाखेरि गइदिएको भए कति राम्रो हुन्थ्यो, हामीले पनि एउटा विश्वास गर्ने एउटा ठाउँ हुन्थ्यो भनेर कतिपय सुन्छु क्या।
हजुर।
यस विषयमा चाहिँ हजुरको के छ?
त्यही त, उहाँहरू त आएर त्यो आगै मार्नुपर्छ, पुरै मेयर साहब हाम्रो अहिलेको मेयर साहब जस्तो चाहिँ खट्नै पर्छ भन्ने पनि छैन।
हजुर।
तर पनि उहाँहरू आएर उपस्थित मात्रै भइदियो भने पनि हेर्नु उहाँहरू हाई हाई हुने हो नि त।
हजुर।
तर उहाँहरू आउनै हुन्न। अब उहाँहरूको पनि होला एउटा पार्टीको होइन, केहीले छेकथुन होला, तर पार्टीभन्दा हाम्रो चाहिँ अब देश होइन क्या ठुलो होइन।
हजुर।
म चाहिँ त्यसो भन्छु है। अब किनभने हामी पछि परेको नै यही कारणले हो, हामी गरिब भएको यो कारणले हो क्या।
हजुर।
फल्ना पार्टी, ढिस्का पार्टी, फल्ना जाति होइन, यो भएको हुनाले पनि हामी पछि परेको छौँ। हामीले जे काम गर्दाखेरि पनि हामी राम्रो कामको लागि चाहिँ सब मिलेर साथ दिएर गर्नु पर्यो, अनि पो हुन्छ। तपाईँको फल्ना पार्टी, ढिस्का पार्टी, फल्ना जाति भन्ने हिसाबमा हामी गयौँ भने त अनि त्यो कसरी विकास हुन्छ त?
अब चाहिँ भनौँ न, उहाँ हाम्रो पूर्व मेयरज्यूले भन्नुभएको थियो हिजो, अब उहाँले भनेको कुरा भनौँ, यसरी मागेर हाम्रो धरान विकास हुँदैन, केन्द्रबाट पनि हामीले केन्द्रबाट सबै कुरा केन्द्रबाट गर्नुपर्छ, बजेटबाट गर्नुपर्छ। र यो चाहिँ अब मागेर देश धरान चलाउनु भयो, हाम्रो अलिकति बेइज्जत भयो भन्ने जस्तो पनि कुरा गर्नुभयो।
त्यो
र प्लस अब विदेशमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यति पैसा कमाइरहनु भएको छ, उहाँहरूले पनि दुःख गरेर कमाएको पैसा हामीले माग्नु हुँदैन भन्ने पनि धारणा उहाँको छ।
होइन, यहाँ सुन्नु, तपाईँले त्यो भन्नुभयो कि जस्तै म कतै भगवान्को मन्दिरमा गएँ, मन्दिरमा मेरो सो इच्छाले चाहिँ मैले चढाएँ भने नि, बुझ्नु भएन, त्यो भगवान्ले मागेको, त्यो पुजारीले मागेको चिज होइन क्या, आफ्नो इच्छाले दिएको हो नि त।
हजुर।
उहाँहरूले पनि त्यही तरिकाले दिनुभएको। जस्तै केन्द्र सरकारबाट चाहिँ बजेट ल्याउनु पर्यो, उ गर्नु पर्यो, त्यो पनि हामी सब नेपाली जनताकै पैसा एक एक हाम्रो करदेखि लिएर होइन, गाडी अब हामीले गाडी किन्दाखेरिको करदेखि लिएर हरेक घरको अब कर, जग्गाको कर, दुनियाँ त्यही ऊबाटै उठाएर चाहिँ उ गरेको होइन त त्यो केन्द्र सरकारमा पनि। त्यो पैसा माग्नु पनि त सबै जनताकै पैसा हो नि त। तर मेन कुरो चाहिँ के छ भन्दाखेरि सदुपयोग गर्नु पर्यो क्या, जसले दिएको पनि त्यसलाई चाहिँ ठाउँमा सदुपयोग गर्नु पर्यो। त्यसमा चाहिँ अब भ्रष्टाचार गर्नु भएन होइन, दुरुपयोग गर्नु भएन क्या। जस्तै बजेट आयो, यो बाटो बनाउनु पर्यो भने तपाईँको 1 करोडको के अरे बजेट आयो भने त्यसमा चाहिँ तपाईँको 30 लाखको चाहिँ अब तपाईँको काम हुन्छ होला, अरू 70 जति चाहिँ अनि कोल्याप्स बनाउँछन् क्या होइन। त्यो तरिकाले विकास कहाँ हुन्छ त? त्यो बजेट ल्याउनु मात्रै होइन क्या, मेयर साहबले त बजेटको पनि गरिराख्नु भएको छ, अनि बाहिरबाट पनि उहाँको बोलीमा छ होइन, बोलीमा दम छ तपाईँको।
हो।
फेरि अब उहाँले काम गर्ने अब त्यो उहाँ त्यो तरिकाले खट्नु भएको छ, उहाँलाई हेरेर पनि कति पैसा दिएको छन् क्या।
हो। तर कति हजुर।
यस्तो दुःख गर्ने मेयरलाई चाहिँ हामीले यो बेला चाहिँ हामीले सकेको सहयोग गर्नुपर्छ, हामीले सकेको चाहिँ योगदान गर्नुपर्छ भन्ने हिसाबले मान्छेले पैसा पठाइरहेको छ नि।
हो। तर त्यो पैसा कति ठाउँमा सही सदुपयोग भयो कि भएन, र के अरे त्यो पैसा लिएर बनाएको ट्याङ्कीहरूमा कति पानी गएका छन् र त्यो पैसा कति सदुपयोग भएका छन् भनेर पनि अब भन्नुहुन्छ नि। त्यो हजुरहरू नै अब प्रत्यक्षदर्शी हुनुहुन्छ र अब तपाईँ नै अब अघि पछि अब मेयर हर्क साम्पाङज्यूसँग त सधैँ हुनुहुन्छ, त्यो उहाँले दाताज्यूहरूले पठाएको पैसाहरू सही सदुपयोग भएको छ त?
अनि के चाहिँ भएको छ, गलत चाहिँ कहाँ भएको छ त?
हजुर।
तपाईँको खानासाना पनि सबै डोनेसनबाट उनीहरूले आफ्नै तरिकाले दिएछ होइन।
हजुर।
खाना खाए के अरे त्यो उताबाट आएको पैसा लिएर पिकनिक गएर मासु भात खाएर जताततै त्यो सकेको पनि छैन। जसले दुःख गरेको छ मासु भात खाएको छैन, खाएको छ, त्यो पनि डेली खाएको छैन, कति त भोक भोकै हिँडेको छ, पानी पनि खानु नपाइकन हिँडेको छ नि त श्रमदाताहरू, हामी हिँडेको छौँ होइन।
हजुर।
अनि त्यो चाहिँ कसरी त्यो उयो भयो त, दुरुपयोग भयो? भएको छैन, एकदम ठाउँमा सही सदुपयोग भएको छ। जति पनि पैसा आएको छ हिसाब गर्नु भने अब जस्तै यो कोकाबाट चाहिँ तपाईँको धरानसम्म पानी लानुको लागि चाहिँ तपाईँको 7-8 करोड लाग्यो भन्छ नि। लु 7-8 करोडमा चाहिँ लु उहाँहरूले गरेर देखाओस् न त, पानी ल्याओस् न त, कसरी ल्याउँदो रहेछ ल। 7-8 करोड चाहिँ ल कसैले दियो अरे, ल तपाईँहरूले ल्याउनु भन्दाखेरि सक्छ उहाँहरूले? अनि फेरि यो पाइप पुर्नु पर्यो, उ गर्नु पर्यो भन्छ, उहाँहरूले लु पुर्नु कहिले आउनु भएको छ?
त्यसो हो क्या।
त्यही त हिजो पनि मेयर साहबले भन्नुभयो, तपाईँहरू यति धेरै के अरे मेरो अफिसमा आउनुभन्दा अगाडि यति धेरै 2 वर्ष मैले अब अभियान चलाएँ, त्यो अभियानमा तपाईँहरू एक दिन सघाउन आउनुभयो भन्ने प्रश्न पनि गर्नुभयो मेयर साहबले।
हो गर्नुभयो होला, मैले त देखिनँ, मैले त सुनिनँ कि, तर अब तपाईँले भन्नुभयो।
यस विषयमा चाहिँ के छ हजुरको? हजुर।
म चाहिँ के भन्छु भने त्यो नआउनु चाहिँ उहाँहरूको गल्ती हो। किनभने हामीले पार्टी जाति धर्म यस्तो हेर्नु हुँदैन। जसले राम्रो गर्दैछ उहाँलाई सपोर्ट गर्ने हो, उहाँले गल्ती गर्नुभएको छ भने यो गल्ती भयो, यो तरिकाले चाहिँ हुँदैन। सुझाव सल्लाह दुईतिरै हुनु पर्यो क्या, बुझ्नु भएन?
हजुर हजुर।
अब हाम्रो मेयर साहबको पनि केही कमी कमजोरी होला होइन, अब उहाँहरूबाट त अब कमी कमजोरी नै अब त्यसरी देखि नै हाल्यो होइन, तर त्यो मिल्नु पर्यो क्या, दुईजनै मिल्नु पर्यो क्या, सबै नै मिल्नु पर्यो।
हो।
धराने जनता मात्रै होइन, नेपालभरिकै जनताहरू मिल्नु पर्यो। अब तपाईँको
भनेपछि हजुर तपाईँले भन्नु खोज्नुभएको पार्टी जाति नहेरिकन विकासका लागि सबै एक हौ।
बस हो, मैले भन्नु खोजेको त्यही हो।
हजुर।
किनभने विकास भनेको चाहिँ जातिको लागि हुँदैन, पार्टीको लागि पनि हुँदैन, आम नेपाली जनताको लागि विकास हुने हो नि त, होइन त?
हजुर।
यहाँ विकास भयो भने त हामी सर्वसाधारणदेखि लिएर सबैले चाहिँ सुख पाउने हो नि त।
हजुर।
नेताले मात्रै सुख पाउने अनि गरिब चाहिँ गरिब भइराख्नु पर्ने, धनी धनी भइराख्नु पर्ने, त्यस्तो छ नि त नेपालको स्थिति त।
र अब यो सेकेन्ड पाइप लिँदाखेरि होइन अब वडाध्यक्षहरूको 20वटा वडाध्यक्षहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
अब सबै मिलेर गर्नु पर्यो।
हजुर।
तर कहाँ के कसो हो, कहाँ कमी कमजोरी छ त्यसमा मिटिङ बसेर के कसो हो भनेर उ गर्नु पनि पर्यो। तर सबैजना मिलेर गऱ्यो भने नि यो धेरै दिन लाग्दैन। पहिला 98 दिनमा ल्यायो भने यो 50 दिनमा पनि ल्याउन सक्छ। तर सबै मिल्नु पर्यो, बुझ्नु भएन?
ओ 50 दिनमा एक भयो, एक भएर हो।
एक हुनु पर्यो।
जे सबैजना मिल्यो भने चाहिँ पहिलाको भन्दाखेरि पनि डबल के अरे छिटो छिटो हुन्छ।
छिटो आउँछ, छिटो आउँछ, किनभने त्यसमा सबैको सल्लाह मिल्छ, यो तरिकाले गर्ने हुन्छ नि त।
हो।
अब पहिला त तपाईँको कति डबल त्रिपल काम परेको थियो, अब त्यस्तो हुँदैन नि त।
हजुर।
कति ठाउँ त पाइप जोडेर काटेर फेरि निकाल्ने ल्याउने त्यस्तो भयो नि, त्यस्तो हुँदैन। हेर्नुहोस् अहिले त अब किनभने तपाईँको सर्वे गरिसकेको छ, पाइप लाइनै पाइप अब ल्याउने त हो, सजिलो छ नि त,
हजुर।
त्यसो छ। अनि अब हुन्छ, मेयर साहबले आँट्नु भएको कामहरू चाहिँ सबै पुरा भइरहेको छ।
हजुर।
म चाहिँ एकदम विश्वास पनि गर्छु होइन। अब त्यो अन्धविश्वास चाहिँ होइन, उहाँको काम गराइदेखि लिएर होइन, उहाँले जुन बोलेको कुराहरू पुरा गर्नुभएको छ त्यो चाहिँ म त्यसो भएकोले चाहिँ म विश्वास मान्छु। किनभने कति मान्छे त यहाँ कोकाको पानी चाहिँ धरान आयो भने म धरान छोड्छु भन्ने मान्छेहरू पनि मैले सुनेको हो होइन, मिडियातिर पनि थियो। खै त अहिलेसम्म धरानमै बसिरहेछन्, हामी सत्रकोले पानी खाइरहेको छौँ।
र यसरी कामहरू अब हाम्रो यो दाताहरूले जे दिएर बनाएका अब विभिन्न पार्कहरूमा पनि अब हजारौँ पर्यटनहरू आइरहनु भएको छ होइन। कोकाबाट पानीको पिइरहनु भएको छ धरान जनताले। प्लस हाम्रो बजेटका कामहरू चाहिँ के के भइरहेछ धरानमा अब मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ?
बजेटको काम हुने त जति पनि सबै भइरहेको छ त, रोड बन्नेहरूदेखि लिएर सबै रोड बनिएको छ।
हजुर।
पहिलाको भन्दा अहिले क्वालिटीको बनिएको छ, बनिएको छ कि छैन भन्नु न, हेर्नु न तपाईँ, बनिएको छ। अरू के के बजेटबाट हुने कामहरू सबै भएको छ। अब त्यो विषय मलाई सबै चाहिँ थाहा छैन होइन, तर जे भएको छ पहिलाभन्दा राम्रो भएको छ। किनभने पहिला जति पनि त्यो तरिकाले नगरपालिकामै म हेर्छु अन्त म एउटा कर्मचारी सानो मान्छे बोल्नु नहुने थियो होला, तर पनि अब किनभने हामी एउटा सत्यको उसमा बोल्ने मान्छे है म चाहिँ, त्यसो भएर सत्यमा बोल्नु म डराउँदिनँ पनि होइन।
हो।
मलाई एक्लै पारे पनि मलाई ऊ छैन, तर पनि के भन्दाखेरि चाहिँ पहिला चाहिँ नगरपालिकामा धेरै त्यही तरिकाले चल्थ्यो। अब मैले मेरै कुरा गर्दाखेरि मैले पहिला तपाईँको बाइकमा 10 लिटर 15 लिटरसम्म पनि पेट्रोल हालेकै हो होइन। अहिले मलाई खै त 5 लिटर पनि त्यो पनि अब पाइँदैन हेर्नु नि।
हो।
अनि तपाईँको त्यो टाइममा त्यो अब पहिला त्यस्तै सिस्टम थियो, त्यो सिस्टमलाई मेयर साहबले अहिले चेन्ज गर्नुभएको छ होइन।
भनेपछि त्यति धेरै चाहिँ कसरी पाउनु, त्यतिखेर चाहिँ कसरी पाउनुहुन्थ्यो त्यो चाहिँ? ए हजुर हो।
अनि अब तपाईँको पहिला अब पिकनिकहरू त्यतिकै अब त्यसरी भ्रमणहरू जान्थ्यो, अहिले मलाई त्यति गएको थाहा छैन।
नगरपालिकाकै कर्मचारीहरूदेखि लिएर।
त्यसो भए चाहिँ के अरे त्यति जानु भएको छैन।
थाहा छैन।
मेयर साहबले आफू पनि एकदम खटिरहनु भएको छ भने नगरका कर्मचारीहरूलाई पनि सबैलाई एकदम।
कर्मचारीहरू भएर त झन् खट्नु परिहाल्यो हामी त अब, किनभने श्रमदाताहरूलाई हेरौँ न, उहाँहरू निस्वार्थ तरिकाले आफ्नो खाएर आइराख्नु भएको छ होइन।
हजुर।
अब हामी त जे भने नि महिनावारी आउँछ हाम्रो त, हाम्रो रोटी त जस हातमुख जोड्ने माध्यम त छ नि त, हामी त अब आउनु कर्तव्य पनि हो होइन।
हजुर।
अनि त्यसो भएर पनि हामी आउनुपर्छ भन्छु। हामी चाहिँ कर्मचारीले चाहिँ काम एकदम गर्नुपर्छ।
र अब जाँदा जाँदा हामी अन्तिम अन्तिममा छौँ र विशेष गरेर दादाज्यूहरूलाई के अरे अब यो तपाईँहरूले दिनुभएको बजेट के कस्तो कामहरू भइरहेछ त्यो भनिदिनुहोस् र सम्पूर्ण हाम्रो नेपाली भाषी जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म त अब के भन्न चाहन्छु भने अहिले धरानमा साँच्चीकै विकासको एउटा छेउबाट चाहिँ मूल फुटिया छ। यसरी नै नेपालभरि फुटाउनु पर्छ। जुन तरिकाले हजुरहरूले सहयोग गर्नुभएको छ होइन, त्यो चाहिँ अब यसो दायाँ बायाँ त्यस्तो भएको छैन, एकदम सदुपयोग भएको छ र उहाँले पनि त्यो गर्नु खोज्ने भएको। यस्तो गर्ने मान्छे भएको बेला चाहिँ अब सकेको सहयोग गर्नुपर्छ, किनभने हाम्रै धरान बन्ने हो, हाम्रै नेपाल बन्ने हो होइन।
हजुर।
अनि हजुरहरूले जुन तरिकाले सहयोग गर्नुभएको छ, तपाईँहरूको एकदम सहयोगी मनलाई म चाहिँ सल्युट गर्न चाहन्छु, किनभने दिने मान्छेको जहिले पनि हात उपर हुन्छ, दिएरै खानु पुग्छ भनेर भन्छु।
हुन्छ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्।